हेलो साथीहरू, नमस्कार। यति बेला म गोर्खा जिल्लाको उत्तरी भेगमा रहेको अत्यन्तै प्रसिद्ध स्थल, अझै विशेष गरी 2072 साल वैशाख 12 गतेको महाभूकम्प पश्चात अत्यन्तै चर्चामा रहने गरेको एक स्थान बारपाकमा आइपुगेको छु। बारपाकमा म हिजो नै आइपुगेको हुँ र आज बिहान यति बेला मेरो घडीले 7:15 बजाइसक्यो है भनिरहेको छ र म एउटा घरको छतमा बसेर तपाईहरुलाई यो दृश्य देखाउन गइरहेको छु। पक्कै पनि सबै व्यक्तिहरू बारपाक आइपुग्न नसक्न सक्नुहुन्छ। तपाईहरुले बारपाक कस्तो छ त भन्ने एउटा जिज्ञासा र म बारपाक पुगेको थिएँ है भन्ने एउटा प्रमाणको रूपमा, सुरक्षित एउटा डकुमेन्ट्रीको रूपमा मैले यसलाई कुनै पनि एडिट नगरिकन यहाँका भ्यूहरू जस्ता छन् त्यस्तै देखाउन खोजिरहेको छु। यो भ्यू 2076 साल मङ्सिर 27 गतेको दिन बिहान 7:15 कैद गर्न गइरहेको छु, गरिरहेको छु। मैले एक राउन्ड यो छतमा बसेर म घुमिरहेको छु। तपाईले सबै दृश्य देखिसक्नु भएको छ र अब म तपाईलाई सुस्तरी सुस्तरी यहाँका केही कुराहरूको बारेमा जानकारी गराउन गइरहेको छु। यो बारपाक 2072 साल वैशाख 12 गतेको महाभूकम्पबाट अत्यन्तै क्षतिग्रस्त भएको स्थान अर्थात् केन्द्रबिन्दु रहेको स्थान। मैले यतापट्टि फर्केर तपाईलाई जुन दृश्य देखाइरहेको छु, मेरो हात एकदमै कठ्याङ्ग्रिरहेको छ, एकदमै चिसो छ, तुसारो परिरहेको छ। केही समय अगाडि मात्रै पानी परेको थियो यहाँ, अहिले पानी हटेको र मौसम अलिकति खुलेको हुनाले म छतमाथि उक्लिएर तपाईहरुलाई यो दृश्य देखाइरहेको छु। यहाँका अधिकांश घरहरू अहिले आरसीसी रड सिमेन्टहरूबाट बनिरहेका छन्, कङ्क्रिटबाट बनिरहेको छ। अधिकांश घरहरू सकेसम्म पक्की घरहरू बनिरहेका छन्। यी पक्की घरहरू यसरी बारपाकसम्म बन्नको निमित्त यो अत्यन्तै एउटा सङ्घर्षको काम पनि हुन सक्छ। तर पनि यो चुनौतीलाई सामना गर्दै अहिले यहाँका घरहरू पक्की बनेका छन्। यसलाई विकासको रूपमा हामीले बुझ्न सक्छौँ। जे जति घरहरू बनेका छन् ती सबै सिमेन्ट ढलान गरेर नै घरहरू निर्माण भइरहेका छन्। यो दृश्य यता पारिपट्टि चारैपट्टि यस्ता तिनैपट्टि यस्ता डाँडाहरू छन्। यी डाँडाहरू हुन्, यहाँ हिउँहरू पर्छन् र यही क्षेत्रमा पनि जो म उभिरहेको छु यी घरहरूमा समेत हिउँ पर्छन् भन्ने कुरा मैले जानकारी प्राप्त गरेको छु। अहिले भर्खरै मैले तपाईँलाई यतापट्टि फर्काउँदाखेरि यो हुस्सु उडेको थिएन, अहिले हुस्सु उड्न थालिसकेको छ र यो दृश्य तपाईँलाई देखाउन नसकौँला भन्ने डरले म यतापट्टि फर्किएको छु। तपाईँले दृश्यमा जुन यो सेता सेता टिकाहरू देख्नु भएको छ, धब्बाहरू देख्नु भएको छ, यो सबै यो गाउँलाई, यो ठाउँलाई, त्यो ठाउँलाई चाहिँ तपाईँहरूले हामी यहाँ के भन्दा रहेछन् भन्दा चिहान डाँडा भन्दा रहेछन्। मान्छेको मृत्यु पश्चात प्रत्येकको सम्झनामा त्यहाँ एउटा यस्तै सेता धब्बा उठ्छन्। ती डाँडाहरू यो गाउँमा कतिजना मरे, कति समयमा कति मरे या नयाँ कति मरे भन्ने कुरा हामी त्यहाँ गएर पनि प्रष्ट हुन सक्दछौँ। यी डाँडाहरू हुन्। यतापट्टिको साइड जुन घरहरूभन्दा तल्लोपट्टि साइड जहाँ हामीले यतापट्टि यो अलिकति केही डाँडा देख्दैनौँ, जुन ठाउँमा खुल्ला जस्तो लाग्छ या तल अलि होचो जस्तो लाग्छ, त्यही भूभागबाट गोर्खा सदरमुकामबाट सरासर आएमा 4 घन्टा बसले, तर बिचमा रोक्ने हुँदाखेरि झन्डै 6 घन्टाको अवधिमा बारपाक ल्याइ पुर्याउँछ र स्थानसम्म सवारी साधनको पहुँच छ, बस आइपुग्छ। तर त्यो बसमा चढ्ने यात्रुले केही ठाउँमा म ओर्लन्छु पनि भन्न सक्छन्। त्यस्ता दृश्यहरू छन्, त्यस्ता डरलाग्दा भिरहरूको बाटो हुँदै चालकहरूले हामीलाई यहाँसम्म ल्याइ पुर्याएका हुन्। त्यसैले हामीले बाटोमा पनि कुरा गरेका थियौँ। त्यति बेला हामीले चालकलाई चिन्यौँ है, चालक त भगवान नै रहेछन्, चालकलाई पुज्नुपर्ने रहेछ, चालकलाई खुसी बनाउनु पर्ने रहेछ भन्दै हाम्रा सहकर्मीहरूले भन्दै हुनुहुन्थ्यो। यो दृश्य तपाईँले देखिसक्नु भएको छ। यहाँको मुख्य बालीको रूपमा गहुँ, अलिअलि गहुँ लगाउनु हुँदो रहेछ। त्यस पश्चात यो सेतो ठाउँमा तपाईँले तोरी पनि देख्न सक्नुहुन्छ। यहाँ अलिअलि तोरी फल्छ र विशेष गरी आलुको यहाँ उत्पादन हुन्छ।
अब आश्चर्य लाग्न सक्छ तपाईहरुको घर गाउँतिर आलु ड्याङ पारेर लगाउने सिस्टम छ, तर मैले यहाँ देखाइरहेको छु यो सम्मो ठाउँमा यहाँ आलु लगाइएको छ। यहाँ मैले बुझेअनुसार, मैले जानकारी प्राप्त गरे अनुसार आलु चाहिँ हामीले गाउँघरमा मकै रोपे जस्तै अगाडि हलोले जोत्दै जाने, पछाडि आलु हाल्दै जाने, मल हाल्दै जाने, फेरि उतापट्टिबाट जोत्दै आउने, आलु हाल्दै जाने, मलले छोप्दै आउने काम गरिन्छ भनेर बुझेको छु, जानकारी लिएको छु। यी भाग सबै ठाउँमा हिउँ पर्छन् रे। 2072 साल वैशाख 12 गतेको भूकम्पको केन्द्रबिन्दु भएको ठाउँ बारपाक, जो मेरो लागि जति उत्सुकता थियो तपाईहरुको निमित्त पनि त्यत्तिकै उत्सुकता हुन सक्छ। म काम विशेषले मेरो जागिरको सिलसिलामा यहाँ आउने अवसर पाएँ, तर तपाईहरुले नपाउन सक्नुहुन्छ। म पनि सधैँ यहीँ बसिरहँदिनँ। त्यसैले तपाईहरुलाई जानकारी र मलाई सम्झनाको निमित्त आज मैले यो भिडियो हात एकदमै ठिर्याई ठिर्याई पनि कैद गरेको हुँ। धन्यवाद।